सोलो सुकुटी पनि भनेको छ भन्नु।
सुकुटी र केही पाउँदैन। कस्तो भनेदेखि हाम्रो चाहिँ झ्याप दिने चाहिँ राम्रो बानी हो, तर होइन नि, अब म त मान्छे कराइदिन्छु।
कतिले चाहिँ अप्ठ्यारो लजाउने पनि चलन छ कि त्यही सोध्छ हाम्रो।
जहिलेसम्म हाम्रो कम्युनिटीबाट लजाउने बानी हराउँदैन।
टोइलेट चाहिँ आफ्नो ठाउँमा हाल्ने, टोइलेट चाहिँ मेरो ठाउँमा।
हजुर, खासमा मलाई केही भएको होइन कि त्यो पानी बुझेर नि कटकट कटकट भइरहेको कि।
ए
माछाजीज्यूले सम्झाइसक्नु भएपछि त हेर्नु पऱ्यो। अनि दरबार ठुलो गढी यता रे, सानो गढी यता।
गढी त यता
यो चाहिँ टक्क
किन लक रहेछ।
यो सिन्धुली गढीको संक्षिप्त परिचय। अङ्ग्रेज फौजको अभियान नेपाल एकीकरण क्रममा पृथ्वीनारायण शाहको नेतृत्वमा रहेको गोर्खाली फौज विक्रम सम्वत 1822 सम्म काठमाडौँ, पाटन, भक्तपुर राज्यान्तरका धेरै प्रदेश अधीनमा रहेको थियो। गोर्खाली फौजलाई काठमाडौँबाट हटाउने अभियानका लागि राजा जयप्रकाश मल्ल अनुरोधमा अङ्ग्रेज फौज कप्तान किनलकको नेतृत्वमा नेपाल प्रवेश गरेको थियो। पटना, जनकपुर, सिन्धुली गढी हुँदै अगाडि बढेको अङ्ग्रेज फौजलाई 1824 अश्विन 9 गते सिन्धुली गढीमा आइपुगेको थियो। गोर्खाली फौजको अभियानमा अन्तर्गत काठमाडौँतर्फ बढ्दै गरेको अङ्ग्रेज फौजलाई रोक्नका लागि गोर्खाली फौज सिन्धुली गढीमा तैनात भई 1824 अश्विन 15 गते अङ्ग्रेज फौजलाई परास्त गरेको थियो। फौज तैनाथी सरदार वंशु गुरुङ, काजी श्रीहर्ष पन्त ले नेतृत्वमा 500 जना फौज स्थायी बासिन्दा सहित ढुङ्ग्रेबासतिरबाट आएका थिए। काजी वंशराज पाण्डे र खजान्ची वीरभद्र उपाध्यायको नेतृत्वमा 700 जना फौज स्थानीय बासिन्दा सहित पौवागढीतर्फबाट आएका थिए। दुवैतर्फबाट अगाडि बढेको गोर्खा फौजले अङ्ग्रेज फौजलाई हताहत गर्न सफल भएको थियो। क्षति विवरण: अङ्ग्रेज फौजतर्फ 2400 फौजलाई 1600 फौज हताहत भएको र 2400 मध्ये 1600 फौज हताहत भएको र बाँकी 800 जना फौज भाग्न सफल भएको र अङ्ग्रेजबाट 400-500 वटा बन्दुक र केही तोप बरामद भएको थियो। गोर्खालीतर्फ 400 देखि 500 जना हताहत भएको थियो। 500 जनालाई यसरी 1600 जनालाई हराएको, हताहत बनाएको र भगाउन सफल भएको थियो। गोर्खाली सेनामा सम्मिलित फौजहरू श्रीनाथ, कालीबक्स, वज्रबाणी, सबुज र गोर्खा कम्पनीबाट खटिएका थिए र गोर्खाली सेनाले ऐतिहासिक सफलता प्राप्त गरेको उक्त लडाईँमा खुकुरी, खौडा, धनुकाँड, घुयात्रो जस्ता घरेलु हतियारको साथै अरिङ्गालको समेत प्रयोग गरी वीरताको प्रदर्शन गर्न सफल भएको यो लडाईँ सिन्धुलीगढीको लडाईँको नामले समेत प्रसिद्ध रहन गई नेपालको इतिहासमा सुनौलो अक्षर कोरिएको छ। यो स्रोत नेपाली सेनाको इतिहास, जङ्गी अड्डा र कमलामाई नगरपालिका, त्यसै तुलसीराम वैद्य, विजय कुमार मानन्धर र डाक्टर प्रेमसिंह बस्नेत नेपाल सैनिक इतिहासबाट यो लिइएको यसमा उल्लेख छ। हामी ऐतिहासिक सिन्धुलीगढी दरबारमा आइपुगेका छौँ। यो ठाउँ अहिले कम्पाउन्ड गरिएको छ। यतिखेर हामी टोलीमा छौँ। राष्ट्रगानका रचनाकार व्याकुल माइला, म गणेश राई अनि अम्बल राई समाजका महासचिव तथा किराँत राई आँखाका महासचिव जीवन हाताचो हुनुहुन्छ र अर्का भाइ अबिन राई हुनुहुन्छ, अभि राई हुनुहुन्छ। यतिखेर म महासचिवसँग छु। महासचिव, कस्तो लागिरहेछ? जीवन हाताचो यहाँ बोल्दै हुनुहुन्छ, यहाँ कस्तो लागिरहेछ यो सिन्धुलीगढीको भग्नावस्थित?
अब सिन्धुलीगढी आफैमा यो इतिहास बोकेको, यो देशलाई अङ्ग्रेज साम्राज्यवादबाट चाहिँ जोगाउने यो मुख्य ठाउँ चाहिँ यो सिन्धुलीगढी आफैमा गर्व अनुभूति त हुने नै भयो। तथापि अब यो दरबारको यो भग्नावशेषको स्थिति हेर्दाखेरि यसले सामान्य मन पनि रुन्छ। तर आजभन्दा करिब 8-10 वर्ष अगाडि आउँदाखेरि यो कम्पाउन्डिङहरू भएको थिएन, यसले केही संरक्षणको काम, केही पहलहरू चाहिँ भएको पनि देखियो। समग्रमा भन्दा सिन्धुलीगढी आफैमा सबै नेपालीले गर्ने गर्व अनुभूतिको अनुभूति आफैमा छ। यसलाई चाहिँ राज्यले अलिकति पहल गरेर यो दरबारलाई चाहिँ पुनर्निर्माण गरी यसको चाहिँ सही रूपमा ल्यायो भने यो ठाउँलाई पर्यटकीय हिसाबले, ऐतिहासिक वीरताको हिसाबले, हरेक हिसाबले यसलाई चाहिँ गौरव अनुभूति चाहिँ अझ सशक्त रूपमा हुन्थ्यो होला भन्ने लाग्छ।
किराँती गढीहरूको पनि कुरा जोडिन्छ यससँग अलिकति?
सिन्धुलीगढी अब त्यति बेलाका गढीहरू जस्तै अब यहाँ क्याप्टेन किनलकको चाहिँ जुन नेतृत्वमा चाहिँ यो सिन्धुली माडी तलसम्म चाहिँ अङ्ग्रेज फौजहरू आए पछाडि यो सिन्धुली गढी नाकालाई चाहिँ यो गढीलाई चाहिँ यहाँबाट चाहिँ क्रस गरेर उपत्यका चाहिँ जुन चाहिँ लडाइँमा चाहिँ जितेर नेपाल नै आफ्नो भूमिमा आफ्नो कब्जामा चाहिँ लिन चाहन्थे। र त्यस्ता धेरै गढीहरू छन्, जस्तै किराँती गढीहरूमा पूर्वमा अब विजयपुर गढी भयो, त्यस पछाडि यतापट्टि जुन उदयपुरको चौदण्डी गढीहरू भए, ती गढीहरूबाट पनि त्यतिकै चाहिँ यो देशलाई सुरक्षाको लागि चाहिँ अङ्ग्रेजबाट सुरक्षाको लागि ती गढीहरू पनि अत्यन्त महत्त्वपूर्ण थिए।
अथवा गढी।
र अब पश्चिमका मकवानपुरका गढी भए, पाल्पाका गढीहरू भए, अब वास्तवमै सिन्धुली गढी, पाल्पाका गढी अनि यो किराँत भूमिको विजयपुर गढी, चौदण्डी गढी, यी गढीहरूले चाहिँ नि नेपाललाई, हालको नेपाललाई सुरक्षित गर्न चाहिँ छ नि यी गढीहरूले महत्त्वपूर्ण भूमिका खेलेका थिए। यी गढीमा चाहिँ यी गढीलाई चाहिँ सुरक्षित पार्नको लागि नेपाली गोर्खाली सेनाहरूले जुन चाहिँ योगदान दियो, त्यो योगदान हामीले इतिहासमा अलिकति कम पढ्न पाउँछौँ।
हजुर
हामीले जुन भूमिहरू गुमायौँ, जस्तै पश्चिम अहिले भारतमा नेपालदेखि पश्चिमका ती खलङ्गा, देवथल, ती चाहिँ नालापानी, ती देहरादुनहरू, त्यस्ता गढीहरू गुमायौँ। त्यो गुमाएकै गढीका चाहिँ त्यति बेलाका सरदारहरूको विषयमा हामीले चाहिँ बढी नै इतिहासहरूमा चर्चाहरू चाहिँ गरेको पाइयो। र ती गढीहरूलाई हाम्रा इतिहासले भन्दा पनि त्यति बेलाका अङ्ग्रेजहरूले गोर्खालीहरूको बहादुरीलाई उनीहरूले चाहिँ त्यहाँ सम्मान गरे र सम्मान गरिसके पछाडि उनीहरूले लेखे पछाडि हामीले पनि लेख्यौँ र वास्तवमै गुमाइएका हारेका ठाउँहरूको बारेमा लेखियो।
हजुर,
तर जो देशलाई संरक्षण गर्ने गढीहरू र ती गढी गौडाका चाहिँ गोर्खाली सेनाहरू, त्यसका चाहिँ नेतृत्व गर्ने जस्तै यहाँका वंशु गुरुङहरू, पाल्पाका उजिरमान गुरुङहरू, उजिरमान मगरहरू, यस्ताहरू इतिहासले, हाम्रो इतिहासले हामीले उनीहरूलाई जति सम्मान गर्नुपर्ने, देशलाई बचाउने जति चाहिँ हामीले उनीहरूको बारेमा पढ्नुपर्ने, पढाउनु पर्ने थियो, त्यो चाहिँ हामीले गरेनौँ भन्ने पनि मलाई लाग्दछ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
1990 को भूकम्पले लडाइदियो हो क्या यो। 84मा सम्पन्न भयो, 90कोले ढालिदियो।
यो सानो गढी जाने बाटो, यो छेउमा एउटा नयाँ मन्दिर बनाइएको छ। अब हामी यो सिन्धुली गढीको सानो गढीमा जाँदैछौँ।
मुख्य हो।
हामी दुइटै थियो फलको
दर्शकबिक यो दर्शकवृन्द, यो ट्रेन्च सानो गढी, सिन्धुली गढीको सानो गढी यो चौतर्फी हेर्नु यस्तो देखिन्छ।
यही उकालो थियो यसरी चाहिँ यो उकालो यहाँबाट त के तोप गर्नु, गोर्खालीको के तोप, अङ्ग्रेजहरूको पनि तोप यो माथि चढेन, एक दुईवटा चढायो अनि सबै बस्यो।
ठुलो गढी यहाँबाट हिमाल देखिन्छ।
कोही बाटो परेलो
उसको बेला जहाँ अघि सानो दरबार देखेका थियौँ त्यही ठाउँ चाहिँ टुँडिखेल।
राष्ट्रिय झन्डा चाहिँ अमेरिकामा एउटा भूटानीले सुझाव पाएको कुरा गर्ने कि
ल आउनु।
ए व्याकुल महिला
त्यहाँको झन्डा त्यो टोलमा राखेको झन्डा चाहिँ पुरा छोटो भएछ कि, छोटो भएपछि त्यो पुलिसले चाहिँ के गरेछ भने
जीवन हातचो सेल्फीमा
ए साइकल यात्रा हो त,
साइकल यात्रा। यो सिन्धुलीगढ बचाउ अभियान,
उपराष्ट्रपतिले उ गर्यो नि त,
बचाउ अभियान राष्ट्र उपराष्ट्रपति आउनु
चढ्दैन यहीँ गाडी भयो।
सिन्धुलीगढी टु
होइन, काठमाडौँ टु सिन्धुलीगढी।
ए
यो पनि स्तम्भ पनि बनाएछ। पहिला यो चौडी थियो यार, खनेर कहाँ यत्रो गएर बनाएको यिनीहरूले।
ताल हो यो
टोडी खेल्थ्यो क्या यहाँ। काजी वंशराज पाण्डे, सिकारी सरदार, वंशगुरु के के बनाएछ, टोयलेट सोइलेट बनाएछ। यो पुरै खाली थियो त्यो बेला, संरक्षणै सुरु भएको थिएन। यो बनाएछ, सबै खाली थियो। यो पनि बनाएछ सिँढी, अघिको जस्तो ढुङ्गा मात्रै थियो क्या यहाँ। यो बाटो कहाँ लानुलाई बनाएको, टेम्पो नै ल्याउँदो रहेछ यहाँ।
सिन्धुलीगढीको यो ठुलो गढीमा छौँ यतिखेर। सानो गढी पार गरेर आइसक्यौँ। समुद्री सतहबाट यो करिब 1520 मिटर उचाइमा रहेको छ यो सिन्धुलीगढी। दुईटा गढी रहेका छन्। मकवानपुर सेन राजाको पालामा निर्माण भएको उक्त गढी कर सङ्कलन गर्न प्रयोजनका लागि कार्यालय समेत स्थापना गरिएको थियो। यस गढीमा पहिला शत्रुलाई निगरानी गर्नका निमित्त 11,011वटा पाल भएको पर्खाल रहेको थियो भने सानो गढीको खास गरी धनमानातिरबाट आउने शत्रुहरूलाई निगरानीको लागि बनाइएको थियो।
खै गोर्खाली भन्ने थियो त्यो मात्रै।
यतिखेर हामी लामो गढीको उकालीमा छौँ। व्याकुल माइला तमासले दौडिरहेको अवस्था।
ठाडो भिरालो केटाहरू रहेका छन्।
बाजेले यत्रो यो गढीमा बसेर देश रक्षा गरे, हामीलाई चाहिँ गढी चढ्न पनि यति गाह्रो है।
हिउँदको छेउ यसो गर्नु भएन नि।
ल है, फोटो खिचिदिन्छु म। सिमेन्टेड गरेर रहेछ पुरै ढुङ्गै ढुङ्गा थियो। यस्तो त चढ्नु मान्दैन त। पानी सङ्कलन
दर्शकवृन्द, यो ऐतिहासिक सिन्धुली गढीको ठुलो गढी हो। ठुलो गढीमा यो इनार देखिरहेछ।
त्यो त कुरिएर पछि बनाएको होला है,
हो,
कुरिएर
यो पानी सङ्कलन गरेर फौजलाई खुवाउने, युद्ध लड्नु।
पुरेको थियो भने बारीको यो सिमेन्टहरू भएको हो। त्यो ढुङ्गा राखेको छ, अझै गहिरो थियो।
अझै गएको थियो।
यहाँबाट पानी उहाएर सेनाहरूले सबैले पानी बोक्ने, यहाँ भरि बनाउने अनि लडाइँ।
यहाँनिर व्याकुल माइला र जीवन हाता यतिखेर
यसको तात्पर्य उनले चाहिँ नाला पानीबाटै
चर्चा गर्दै हुनुहुन्छ।
पानी आउने हो।
नाला पानी र यो सँगसँगै त हो। नाला पानीमा बरु तपाईँको पानी आउँथ्यो होइन, यो चाहिँ बोक्नु पर्ने।
हजुर, सिमेन्ट यति बेला भयो, सिमेन्ट जस्तो अरू के।
राष्ट्रगानका रचनाकार व्याकुल माइला हुनुहुन्छ, सिन्धुली गढी दरबार क्षेत्रमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
कस्तो अनुभव भइरहेछ यो ठाउँमा घुम्दाखेरि तपाईँलाई?
आजको मिति भन्नुपर्दा 2074 साल पुस 3 गते सोमबार। हामी यतिखेर भर्खरै हामी हिजो अस्तिको दिन सम्पन्न उम्बली राई भाषाको 19औँ कविता गोष्ठी उदयपुर जिल्लाको कटारीमा सम्पन्न गरेर हामी काठमाडौँ फिर्ने क्रममा सिन्धुली जिल्लाको सिन्धुली गढीमा हामी आइपुगेका छौँ र यो ऐतिहासिक गढीको अवलोकन गरेर जाउँ भन्ने लागेर यहाँ हामी आएका छौँ। सिन्धुली गढीको बारेमा मैले धेरै पहिलेदेखि सुनेको भन्ने कुरा त अब सिन्धुली गढी घुमेर हेर्दा भन्ने गीत हो। यद्यपि यहाँ केही पटक ओहोर दोहोर गर्दा पनि यो हेर्नमा चाहिँ मेरो चाहिँ सायद जुरेको थिएन, आज हेर्ने अवसर मिल्यो। अब ऐतिहासिक गढीको बारेमा त मैले बोलिराख्नु परेन, यो धेरै नै महत्त्वपूर्ण गढी हो। हाम्रा वीर पुर्खाहरूले देशको स्वाधीनता जोगाउनको लागि यो गढी को राम्रो उपयोग गरेर यसको गौरवशाली इतिहास भएको गढी हो। यस्ता गढीहरूलाई ऐतिहासिक र हाम्रो चाहिँ विजय गाथा बोक्ने गढीहरूको चाहिँ संरक्षण गरेर राख्न सक्नु पर्थ्यो। त्यो चाहिँ नभएको कुरा त हामी भग्नावशेषहरू देख्दा हामी चाहिँ लाई दुःख लागिरहेको अवस्था हो। अझ सकिन्छ भनेदेखि यसको पुरातात्विक र ऐतिहासिक पक्षलाई जीवन्त बनाउने गरी यसको संरक्षण पुनर्निर्माण तर्फ राज्यले सोच्नुपर्छ भन्ने मेरो आग्रह छ।
अब यो गढी जस्तै अन्य गढीहरू पनि छन्, यो मूलत यो भग्नावशेष मात्र होइन, इतिहास पनि हो भन्ने कुरा तपाईँको ठहर होइन त?
हो, अब बाह्य शक्तिहरूसँग देशहरूसँगको लडाइँमा सँग जोडिएको गढी होस् होइन, वा आन्तरिक लडाइँसँग जोडिएको गढीहरू हुन्, ती चाहिँ हाम्रा सांस्कृतिक अझ ऐतिहासिक सम्पत्ति सम्पदाहरू हुन्। अब त्यसको संरक्षण र विकास गर्नु भनेको देशको इतिहास जोगाउनु हो र त्यसलाई चाहिँ जोगाउन सक्यौँ र पुनर्निर्माण गर्न सक्यौँ भनेदेखि त्यसले चाहिँ पर्यटन प्रवर्धनमा धेरै महत्त्वपूर्ण योगदान पुर्याउँछ। त्यसले देशलाई चाहिँ समृद्ध बनाउनमा एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
यहाँ त बेलायत पनि घुम्नुभयो, बेलायतमा पनि यस्तै किसिमको गढीहरू पक्कै पनि देख्नुभयो होला। ब्रिटिसको मुख्य थलोलाई पनि कसरी तपाईँले मूल्याङ्कन गर्दै हुनुहुन्छ?
त्यहाँ चाहिँ उनीहरूले बिना कुनै पूर्वाग्रह जितेका हुन् अथवा हारेका हुन्, त्यहाँका आफ्ना चाहिँ त्यस्ता गढी दरबारहरू क्यासलहरूलाई चाहिँ उनीहरूले जोगाएका छन् र त्यहाँ चाहिँ त्यो हेर्नको लागि पर्यटकहरू ओहिरिन्छन्।
हस्, धन्यवाद। यहाँ लेखिएको छ, अङ्ग्रेज साम्राज्यको अवसान, सिन्धुली गढी हाम्रो पहिचान। ऐतिहासिक सिन्धुली गढीको ठुलो छ महत्त्व, यसको प्रचार प्रसार सफा राख्ने हाम्रो दायित्व। यो कमलामाई नगरपालिका सिन्धुलीले यही आह्वान गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। यो तर्फ यो मधेस छ। पूर्वबाट म पश्चिम गरिरहेको छु र यो पूर्व पश्चिम हो, जहाँ सानो गढीको यहाँबाट देखिने सानो गढीको झन्डा यहाँबाट देखिरहेको छ। अघि नै मैले प्रदर्शन गरिसकेँ। फहरिरहेछ नेपाली झन्डा, लाग्छ तपाईँलाई आकर्षण दिनेछ। अब हामी फेरि अघि आएकै बाटो पश्चिम उत्तरतर्फबाट हामी ओर्लिरहेछौँ। यो गढी यस्तो रहेको छ, जहाँ तपाईँ यतिखेर सिन्धुली गढीमा हुनुहुन्छ।